प्रतिनिधि सभाको 4 र प्रदेश सभा 8वटा सीट रहेको धनुषामा क्षेत्र नम्बर 3 मा चुनावी भिडन्त रोमाञ्चक हुने भएको छ। नेपाली राजनीतिको दुई हस्ती नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि र राष्ट्रिय जनता पार्टी अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो एउटै क्षेत्रबाट चुनावी मैदानमा उत्रिएपछि क्षेत्र नम्बर 3 को निर्वाचन रोमाञ्चक हुन पुगेको हो। केन्द्रमा नेपाली कंग्रेस र मधेसी गठबन्धन बीच तालमेल नहुँदा दुवै नेता चुनावी प्रतिस्पर्धामा उत्रिएका हुन्। महतो सर्लाही क्षेत्र नम्बर 4 बाट चुनाव लड्ने मनासय बनाए पनि कंग्रेसका अमरेश सिंहले सीट नछाडेपछि उहाँ धनुषामा पुग्नु भएको हो। विमलेन्द्र निधि, राजेन्द्र महतो र अमरेश सिंहकै विषयलाई लिएर लोकतान्त्रिक गठबन्धन टुटेको छ। धनुषा निधिको गृह जिल्ला र पटक पटक निर्वाचन लड्दै आएको जिल्ला पनि हो। धनुषाकै गाउँघरबाट सुरु भएको आफ्नो राजनीतिक यात्रा अहिले राष्ट्रव्यापी भएको र यहाँका जनताको स्नेह र माया आफूप्रति रहँदै आएकोले चुनावमा आफ्नो जित सुनिश्चित रहेको निधिको भनाइ छ। चुनाव पनि मधेस आन्दोलनको एक अंश रहेको र आफू मधेसी प्रतिनिधित्व गरेर चुनावमा आएकोले मधेसी जनताले हृदयले सहयोग गर्ने महत्वको दावी छ।
निर्वाचन मात्रै होइन हाम्रो लागि, यो एउटा आन्दोलन पनि हो। मधेस आन्दोलनको अर्को रूप हो। यो निर्वाचनलाई हामी आन्दोलनको रूपमा लिएका छौँ र अधिकार प्राप्तिको लागि हाम्रो सङ्घर्ष हो, संविधानमा संशोधनको लागि सङ्घर्ष हो, मधेस विकासको मामला पछाडि परेको त्यो पनि सङ्घर्ष हो र अधिकारको लागि सङ्घर्ष हो र संविधान संशोधनको लागि सङ्घर्ष हो। राजपा बीचमा तालमेल छ हाम्रो।
97,500 मतदाता संख्या रहेको धनुषा नम्बर 3 मा जनकपुर उपमहानगरपालिकाको 20 वडा पर्छ। त्यस्तै नगरगराइन नगरपालिकाको सम्पूर्ण ओडा, धनौजी र मुखियापट्टि मुसरनिया गाउँपालिका र विदेह नगरपालिकाको 9 वडा यस क्षेत्रमा पर्छ। जनकपुर उपमहानगरपालिकामा राजपा र धनौजी र नगराइन गाउँपालिकामा कंग्रेसले जित हाता पारेको छ भने मुखियापट्टि मुसरनिया नेकपा एमाले जित हाता पारेको छ। यी स्थानीय तहका वडाध्यक्षहरूको मत परिणामलाई आधार मान्ने हो भने झण्डै 1500 मतले कंग्रेस अगाडि देखिएको छ। कंग्रेसले 18,473, मधेसी गठबन्धनले 17,071 मत पाएको छ भने वाम गठबन्धनले 15,000 भन्दा बढी मत पाएको छ। एबीसी रिपोर्टर हदेश खुदार, जनकपुर।